हामी झगडा गर्दै, एकअर्कालाई रिस पोख्दै अनि रुँदै रुवाउँदै टाढा बसेको पनि श्रीमान श्रीमतीको माया अनि हस्बेन्डले वाइफलाई आज चाहिँ बर्थडे सरप्राइज गर्नुहुँदैछ फर the first time अरे है। उहाँहरूको कति वर्षदेखिको जर्नीसँगै होइन, तर पनि फर्स्ट टाइम सरप्राइज जानी नजानी भए पनि गर्दैछु भनेर भन्नुभएको छ। सँगसँगै मिठो स्विट लेटर पनि रहेको छ है त। मुटु प्यारो मान्छे, आज आमाको कोखबाट चिच्याउँदै यो संसार देखेको दिन, यो धरती टेकेको दिन, तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना प्यारो मान्छे। हिजो जस्तै लाग्छन् ती दिनहरू जहाँ बोलेर कहिले नथाक्ने, कुरा गरेर कहिले नसकिने अनि झगडा त के एक क्षण पनि कहिले नहुने। तर अहिले त बाफ्रे बाफ, धेरै समय पो बितिसकेछ है। हामी झगडा गर्दै, एकअर्कालाई रिस पोख्दै अनि रुँदै रुवाउँदै टाढा बसेको पनि केही समय धैर्य गर्नु, यो पीडाहरू सबै ठिक हुनेछ। अरू त के भन्न सक्छु र प्यारो मान्छे, तिमीलाई यति चाहिँ भन्छु, तिमीलाई मैले तिमीलाई दिएको वचन बाचा अनि तिमीले म माथि गरेको विश्वास भरोसा मायालाई म कहिले पनि घातक गर्ने छैन मेरो सास रहन्जेलसम्म। जीवन एउटा यात्रा हो, त्यो यात्रामा उतार चढाव अनि दुःख सुख त आउँछ नै, तर कहिले पनि तिमी नआत्तिनु नमातिनु, चाहे दुःख होस् सुख, सधैँ म तिमीसँगै हुनेछु, रहनेछु अन्तिम साससम्म। बिरानो ठाउँमा छौ, आफ्नो राम्रोसँग ख्याल राख्नु र हरेक कुरामा कहिले पनि धेरै जिद्दी नगर्नु र आफ्नो रिसलाई सधैँ कन्ट्रोल गर्ने गर्नु। आज खुसीको दिन भएर होला यो मनभरिको भावनाहरूलाई तिमी सामु लेख्नै सकिनँ प्यारो मान्छे। Happy birthday my wife, माया गरेर मन पराएको हुँ तिमीलाई प्यारो मान्छे। थकाइ कामको मिठास निन्द्रा तिम्रो गालीको प्यारो मान्छे। मैले यो अब लाइन मिलाएर पढ्न सकिनँ या के हो, तर पनि पढ्दै जाँदाखेरि जुन यो सबै कुराहरू चाहिँ यहाँनिर समावेश गरेर उहाँले लेख्नु भएको छ। कतिपय कुराहरू लेख्न सकिनँ, लेख्दा लेख्दै भावुक भएँ भन्ने टाइपको पनि उहाँले कुराहरू गरिराख्नु भएको थियो होइन। जे जति भए पनि उहाँले आफ्नो मिसेसको लागि एकदम स्विट मेसेजेसहरू लेख्नु भएको छ होइन। र सँगसँगै उहाँ चाहिँ हुनुहुन्छ अल the way from सायद कतारमा हुनुहुन्छ। कतारबाट दुबईमा हामी चाहिँ बर्थडे सरप्राइज दिएर गइरहेको छौँ। उहाँको वाइफ पनि भर्खरै ड्युटी सकेर आउनुभएको छ अनि ड्युटी सकेर आएको बेला हस्बेन्डको तर्फबाट यस्तो स्विट म्यासेज सँगसँगै यो फ्रेस फ्लावर बुके